पैसा लगेको छ भनेको छ।
व्यवहार के को हो, कसरी गरेको त्यो पनि भन्नु।
व्यवहार जग्गाको हो।
जग्गा घेराबारा गर्न भनेर लगेको, तपाईँको तिरो तिर्न भनेर लगेको 5 लाख यस्तो त्यहीँ खुलाएको छ।
अब यस्तो हो, पहिले सुरुमा सबै उहाँको पर्समा एउटा लेटर भेटेको छ। अब उहाँले लेखेको हो न, उहाँलाई अब अपहरण गरेर कैदमा पारेर होइन, उहाँहरूले जालसाजी गरेर लेख्न लगाएको
गोजीमा थियो त्यो
एउटै कुरो चित्त नबुझ्ने कुरा हजुरलाई के भनेदेखि
जस्तो हामीलाई लाग्छ। अब उहाँ हजुरहरूले पनि देखेकै मान्छे हो, उहाँ तपाईँहरूले पनि कतिखेर भेट्नुभएको हो। त्यसो गरेर लेखेर गोजीमा बोकेर हिँड्ने मान्छे नि त उहाँको त टाइमै हुँदैन थियो। कतिखेर फोन आउँदाखेरि त हेलमेट लाएर हेलमेटमा मोबाइल च्यापेर चाहिँ काम गर्ने मान्छेले कतिखेर त्यत्रो लेखेर चाहिँ गोजीमा हाल्नुभयो होला त।
त्यसमा चाहिँ हिसाबको विवरण के लेखेको छ?
हिसाबको विवरण अब हाम्रो दुई चार ठाउँमा यसो लेनदेनको कारोबार थियो, त्यही खोलाउनु भएको छ। जति लेख्नु भएको छ उहाँले सही छ र त्यहाँ लेखेकोमा नारायण खड्काको चाहिँ किन मिल्दैन भन्ने हाम्रो नारायण खड्काको हाम्रो हिसाबमा चाहिँ 41 लाख निस्केको छ।
त्यो चाहिँ कति छ नारायण खड्काको?
उहाँले त्यहाँ कति त अब हक कतिखेर त्यो कसले लेखायो के भयो
त्यहाँ लेखेको?
39 लाख।
हामीलाई पनि त थाहा हुन्छ नि त, मलाई पनि थाहा छ नि त।
अच्छा, त्यो लेखेको चाहिँ
39 41 ठिकै छ त।
हो,
हजुर,
39, 41।
त्यो बालुवाहरू बेचेको के के त्यो ह्याचरी मेसिन किनेको, टरो बनाएको, कम्पाउन्ड घेरेको धेरै कुराहरू छ।
सबै
अब त्यसमा 39 हो 41 हामीले हिसाब निकालेका छौँ। क्यास जग्गामा 27 लाख दिनुभएको छ कैलाश घाटको 6 बिघा 8 कट्ठालाई।
5 लाख रुपियाँ
बैना बापत 22 लाख दिनुभएको छ। उहाँहरू पनि हाजिर भइसक्नुभयो, काठमाडौँको हुनुहुन्छ दुईजना जग्गा धनी। 22 लाख बाहेक अरू हिसाब जोडेर जम्मै त्यति निस्केको
22 लाख शुद्ध हो।
शुद्ध 22 लाख समेत जोडेर त्यति निस्केको हिसाब।
ऊ भन्दैछ अरे अहिले जाने 2.5 लाखमा कति अरे, 2.5 लाख रुपियाँ कति अरे उसले खाएको भन्यो,
एक दिन भएको छैन
उसले यति भनेर भन्नुभएको छैन।
कति कायम भयो उसले?
धुलाबारीको इन्सपेक्टर साहेबले विकास राईले चाहिँ सबैको हिसाब मिल्यो दिदी, नारायणको चाहिँ 17 लाख डिफ्रेन्स छ भनेर मलाई भन्नुभएको छ।
सबैको हिसाब मिल्ने उसले 17 लाख रुपियाँ किन नमिलेको कारण एउटा चित्त नबुझ्ने कुरो हजुर।
अनि सबै कुरा उहाँहरूकै माथि हाम्रो कुरा चाहिँ किन सुनवाई हुँदैन?
भरतलाई पनि पक्रेको छ।
छ दुईटै छ, चिन्नुहुन्छ?
दुईजना देखेको।
संसारै हो।
तपाईँलाई चाहिँ के लाग्छ त अब क्वेसन गर्नु न यो हत्या नै हो भन्ने लाग्यो हो?
हत्या मलाई 100मा 100 हो। मैले किटानी जारी पनि दिएको छु र मैले न्याय पाउनुपर्छ। नारायण खड्का छुट्नु हुँदैन। जबसम्म न्याय पाउँदैनौँ हामी जे गर्नु पनि तयार छौँ। 80 वर्षको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, 82 वर्षको अस्वस्थ हुनुहुन्छ, उठ्न बस्न नसक्ने हुनुहुन्छ, अहिले घरमा हुनुहुन्छ। आमा आउनुभएको छ न्याय माग्न छोराको लागि, छोरी छ, हामी सब साथमा छौँ, हामी लड्छौँ, जहाँ जानुपर्छ हामी जान्छौँ, जे गर्नु छ हामी एकदम तयार छौँ।
हाम्रो परिवारको निम्ति त्यही हो, दोषी चाहिँ पत्ता लाग्नै पर्छ, जे जसरी भए पनि जे गरेर हुन्छ दोषीको चाहिँ
तर नारायण खड्कालाई चाहिँ छुट्न हुँदैन, दोषी पत्ता लाग्नुपर्छ।
दोषी पत्ता लागेको
पत्ता लागेको भन्ने हाम्रो अनुरोध यही हो।
दोषी पत्ता नलागुन्जेल ऊ होइन भने ऊ मार्फत कोही मार्फत भएको हुनुपर्छ र उसले अरूलाई निकाल्नुपर्छ।
हो बस
उसले नगरे भने अरूलाई गर्न लाएको हो, 100मा 100 हो।
त्यो ए नारायण खड्काले नै फल्नाले यो भने उसैले नै त्यो व्यक्तिलाई मार्ने व्यक्ति, उसले नमारे पनि मार्ने व्यक्तिलाई उसैले चाहिँ पत्ता लगाइदिनुपर्छ।
अब यो पनि एकदम अब हेर्नुहोस्, चारालीको फुटेजमा हेर्दा यो एकदम डिजाइन तरिकाले भएको छ। यहाँदेखि बस पार्कसम्म फुटेज देखिन्छ। अब बिचमा सिसी क्यामेरा छैन भनेर जान्ने विज्ञ मान्छे हुनुपर्छ। जब चारालीदेखि आउनुहुन्छ पाथीभरा मन्दिरदेखि अलिक ओर आएपछि सिसी क्यामेरा छैन, फुटेज देखिँदैन भन्ने मान्छेलाई सबै ज्ञान भएको मान्छेले गरेको हुनुपर्छ। हामीलाई बाटोमा कहाँ कहाँ सिसी क्यामेरा छ भन्ने अहिलेसम्म थाहा छ त बिर्तामोडमा? हाम्रै घरमा लगाएको छ, कहाँ कहाँ देखिन्छ मलाई नै थाहा छैन। त्यो सबै विज्ञ मान्छेले गरेको हुनुपर्छ। नजान्ने मान्छे भन्दा अलिक परे चारालीबाट आउँदा आउँदै मन्दिरकै छेउतिर लडाइहाल्थ्यो नि। जब कि फुटेज देखिन छोड्छ त्यहाँनिर चाहिँ उहाँको लास भेटिनुको कारण त डिजाइन तरिकाले नगरेर आफै दबाई खाएर गएर थपक्क सुत्छ त मान्छे। गोजीमा मोबाइल हलिन्छ, ओर्छ, लड्छ, झर्छ, चस्मा आँखामा लाई लाई मजाले यो तरिकाले सुतेर मान्छे कोही मर्छ? तपाईँ हाम्रो मूर्ख बुद्धिले नि यो ज्ञान दिने कुरा हो।
अब अलिकति छोरीको कुरा सुनौँ न, के भन्नुहुन्छ तपाईँ?
मेरो बाबाको चाहिँ हत्यै भएको हो होइन। तपाईँहरूलाई हामी त इलाका प्रहरीसँग त विभिन्न खालका त फोटोहरू उहाँहरूले खिच्नु भएको छ नि, फोटोहरू पनि हजुरहरूलाई हामी युट्युबमा सार्वजनिक गरिदिन पनि हामी तयार छौँ होइन।
तयार गरिदिने, हामी तपाईँहरूलाई सार्वजनिक गरिदिन पनि चाँडोभन्दा चाँडो कोसिस गर्नेछौँ। तपाईँहरू आफै पनि हेर्नु होइन, त्यो विष किनेर कि त ल्याएर मलाई, म छोरी हो, म खान्छु मेरो बाबाको लागि, म न्याय माग्छु, म खान्छु, म त्यो विष खाँदाखेरि म कति तडपिँदो रहेछु त। मेरो बाबालाई त हस्पिटल लाने कोही भएन, मलाई त लानुहुन्छ नि त, म कति तडपिन्छु, म पनि बाबाकै स्टाइलले लुगा लाउँछु, त्यसरी नै गोजीमा मोबाइल बोक्छु, चस्मा पनि लाउँछु, त्यसरी नै। अनि त्यसरी मान्छे मर्छ त विष खाने मान्छे कतै न कतै त छटपटिन्छ नि। हामीले पनि विभिन्न ठाउँमा बुझेको छौँ, त्यो विषको त बिर्को मात्रै खोल्दा पनि मान्छे 4 घन्टा बिहोस हुन्छ अरे। 4 घन्टा बिहोस हुने मान्छेले कतिखेर बिर्कै बाबाले नै खाने, बिहोस हुने मान्छेले कतिखेर बिर्को खोलेर खानुभयो त? पुलिस प्रशासनले के भन्छ, शुक्रबारै हत्या भएको हो भन्छ, तर हामीलाई चाहिँ जहाँसम्म लाग्छ शुक्रबार चाहिँ किडन्याप भयो, अनि शनिबार ल्याएर शनिबार हत्या गरेर त्यहाँ बाइक त शुक्रबार भेटियो, शुक्रबार चाहिँ त्यो जङ्गलमा किन लास खोजिएन, किन हामीलाई चाहिँ आइतबार मात्रै सार्वजनिक भयो बाइक भेटियो भनेर? तर हामीले पछि बुझ्दा त बाइक त शुक्रबारै राति 9 बजे भेटिएको रहेछ। यसमा पनि पुलिस प्रशासनको सबै मिल्नु भएको छ जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ। मेरो दादाहरूको कुरा सुन्दा, मेरो दादाहरू त खटिराख्नु भएको छ, सबैजनाको कुरा सुन्दा जहाँसम्म पुलिस प्रशासनको पनि हात छ। यो नारायण भन्ने मान्छेसँग ठुलो ठुलो मान्छेहरूको लिङ्क छ अरे, ठुलो ठुलो मान्छेको लिङ्क हुने मान्छेको त जहाँबाट पनि उयो हुन्छ। अब हामी त सानो होटल गरेर, होटल व्यवसाय गरेर सञ्चालन गरेर खाने मान्छे हो। पहिला पनि होटलमा भाडा मोलेर कति दुःख गरेर, तपाईँहरू त यतै होटलको मान्छे हो भने हेर्नुभएको थियो होला कति दुःख थियो, कति उयो। भर्खर 4 वर्ष त हुँदैछ मेरो बाबा किचनमा नपसेर काम नगर्नु भएको, बाहिर बाहिर हिँड्न थाल्नुभएको, धेरै पनि भएको छैन। भर्खर सुख आउँदै थियो, सुख हुन्छ कि छोराछोरीलाई दुःखबाट सुख हुन्छ कि भनेर यत्रो गर्नुभयो, कुकुर जस्तै खट्नुभयो र मरण पनि कुकुर जस्तै हुँदो रहेछ। मान्छेहरू मिले पछाडि नारायण खड्कालाई सबै कुराहरू थाहा थियो, किनभने ऊ त हाम्रो घरमा 2 वर्षदेखि बसेको थियो। उसलाई कहाँबाट कसरी, को हो यसको भान्जा, को हो यसको व्यवहारहरू कता छ, यसको कसलाई पैसा दिनु छ, के छ, सोझो मान्छेको त कुराहरू पनि सबै बाहिर निस्किन्छ नि त। बाबाले त सबै कुरा भन्नुभएको थियो होला। तर जहाँसम्म लाग्छ मेरो बाबाले चाहिँ विष खानुभएको होइन, मेरो बाबाको चाहिँ योजनाबद्ध तरिकाले हत्या गरिएको हो। किनभने मेरो बाबा अरू काकाहरू यही हुनुहुन्छ, काकाहरूलाई सोद्धा पनि हुन्छ, 4जना हुनुहुन्छ, ठुलो बाबा काठमाडौँमा हुनुहुन्छ, सबैजनालाई सोद्धा पनि हुन्छ। म सबैभन्दा ठुलो छोरी हो, हाम्रो फ्यामिलीमा सबैभन्दा ठुलो छोरी हो, मलाई त सबै कुरा थाहा हुन्छ। बरु मेरो काकाहरूले छिट्टो हरेस खानुहुन्छ, मेरो बाबाले छिट्टो हरेस खानुहुन्न। मेरो बाबा विष खाइहाल्ने, म मरिहाल्छु भन्ने मान्छे पनि होइन, छिट्टो हार पनि खानुहुन्न। जे कुरालाई पनि म बरु सक्छु, म लड्छु, त्यो कुरालाई म समाधान गर्छु, जसरी हुँदा पनि म निस्किन्छु। जबसम्म यो नारायण खड्कासँग साथ गर्नुभयो, त्यहाँदेखि आफन्त पनि टाढा भयो, छोराछोरी सबै इष्टमित्र बुढी फ्यामिली सबै टाढा भयो। यो मान्छे कस्तो खालको रहेछ भन्ने तपाईँहरूले पनि बुझ्नु। हामीले पनि बारम्बार मम्मीले पनि भनिराख्नु भएको छ, मैले त्यो मान्छे एकदम नराम्रो मान्छे रहेछ, नराम्रो मान्छेको सङ्गत गर्नुभयो, मेरो बाबाले चिन्नु भएन, नचिन्नु नै मेरो बाबाको ठुलो गल्ती भयो। सिसिटिभीको फुटेज राम्ररी तपाईँहरूलाई पनि हामी त्यो चाँडोभन्दा चाँडो प्रसारण गरिदिन्छौँ। त्यो सिसिटिभीको फुटेजमा हेर्दा पनि विष खाएको मान्छे कस्तो हुन्छ तपाईँहरू पनि उयो अनुभव गर्न सक्नुहुन्छ। त्यो विषको नाम उयो गरेर तपाईँहरू पनि युट्युबमा सर्च गर्न सक्नुहुन्छ, त्यो विषले कतिसम्म कस्तो खालको रियाक्सन गर्छ भनेर। तपाईँहरूले होटल वाणिज्य व्यवसाय सङ्घ विभिन्न उद्योग धन्दा गर्ने कोही पनि त सुरक्षित भएन, बिर्तामोडमा बस्ने आम नागरिक कोही पनि त सुरक्षित भएन। अब तपाईँहरूले नै हामीलाई साथ दिएर उयो गरिदिनु होला, हाम्रो न्यायको लागि लडिदिनु होला। हामी विरोध जुलुसमा पनि त निक्लिन सक्थ्यौँ, तर कोरोनाको महामारीले गर्दाखेरि हामीले विभिन्न मिडियाहरूमा यो प्रचार प्रसार गर्नमा बाध्य भएको छौँ र हामीलाई सबैले साथ दिनु होला हाम्रो न्यायको लागि। किनभने हाम्रो हजुरआमा 80 वर्षको हुनुहुन्छ, हजुरबाबा आज हो कि भोलि हो भन्ने अवस्थामा हुनुहुन्छ। छोराको त्यस्तो देख्दाखेरि कस्तो कस्तो हुन्छ होला, आफू जाने आफू मर्ने बेलामा छोराको क्रिया बारेर बस्नु पर्दाखेरि कस्तो अनुभव भएको छ होला। तपाईँहरू पनि अनुभव गर्नुहोस् र हामी सबैलाई साथ सहयोग दिनुहोस्, सबैले हाम्रो न्यायको लागि लडिदिनुहोस्, यति नै भन्न चाहन्छु।
म त अब त्यति बोल्नै पनि जान्दिनँ। मैले यो मान्छे अब मेरो छोराले यहाँ आइरहने पनि मेरो त्यति आवश्यक थिएन। उही मेरो छोराले लत्ता कपडा खाने किने आमाले उहीँ पुर्याइदिन्थ्यो। यो मान्छे यसरी बसेको छ, यस्तो गर्छ होला मेरो छोरालाई भनेर मैले पनि अलिकति केही सूचना पाएको थियो भने म पनि कस्तो रहेछ त यो मान्छे भनेर हेर्थेँ होला। अनि हेर्थेँ होला कुन तरिकाको रहेछ भनेर यसो यस्तै लाटो विचारले नानी यो मान्छे त राख्ने मान्छे होइन रहेछ भनेर म भन्थेँ होला। म कति दुःख गरे, कति सुख गरे हजुर। मेरो यति बेला रहे भएका 5 भाइ छोरा 6 बहिनी छोरी छन्। यस्तै अवस्था भयो। मलाई दुःख सुखको साथ दिनुहोला। म अरू के जान्नु र त्यो हत्यारालाई चाहिँ नियम कानुन पुर्याइदिनु होला। मैले बोलेको 80 वर्षको आमाले बोलेको सबैले सुनिदिनु होला। यस्तै छ मेरो। यो चाहिँ जसरी हुन्छ यो हत्यारालाई चाहिँ यो एउटा तोडाले माऱ्यो कि मारेन त्यो मैले देखिनँ। त्यो मान्छे कसरी बसेको थियो देखिनँ। मेरो छोरालाई साथ दियो। अनि कस्तो लाग्छ होला, मैले त्यससम्म आएर म आइनँ, सबै थोक लगिदिन्थेँ। मलाई खानाको खाँचो थिएन, लाउनुको खाँचो थिएन। अनि म कसरी बाँचेर हिँड्नु? अब अहिले मेरो छोराहरूले आमा बाउको सदगत गरेर उनीहरूले तरन तारन गरेर हामीहरूलाई पठाउने बेलामा मेरो छोराको चाहिँ मैले तरन तारन गरेर माथि पठाउँदा मेरो जिन्दगी चाहिँ कस्तो होला हेर्नुहोस्। सबै मेरो छोराको उपरमा त्यो उता लाँदाखेरि त्यो 1 करोडभन्दा थोरै मान्छे छैन, त्यतिको इष्टमित्र सबै चिनेको छोरो हो। यसरी प्लेट माझेर कमाएर खाएर बसेको हो, कसैको लुटेको नि होइन, ढाँटेको नि होइन, छलेको पनि होइन। उसको परिश्रमले खाएको, उसलाई के रिस भएछ र मेरो छोरो त्यसरी आत्महत्या गरिदियो त? त्यो पनि त हजुरहरूले यसो कहीँबाट तपाईँहरू जान्ने बुझ्ने कसरी खोजिदिनुहुन्छ। यो हत्यारालाई चाहिँ मलाई पत्ता लगाइदिनै पर्छ, मेरो नेत्रले देख्नुपर्छ को रहेछ। यहाँ बसेको त त्यही अरे, त्यो पनि मैले यहाँ देखेको छुइनँ, मैले नदेखेको मान्छे अहिले एक्कासी आउँदाखेरि नारायण खड्का थियो, अनि त्यसले यसो गरेको उसो गरेको भन्छ। अनि भाइलाई पनि घरिघरि कराउँथ्यो, उहाँ हामीहरूले त्यो जग्गा किनेको छ, यस्तो गर्नुपर्छ, ऊ सुँगुर पाल्नु अरे, कुखुरा पाल्नु अरे, हाँस पाल्नु अरे, आइज भाइ तँ पनि साथ दे भन्दै यसमा अस्ति एकचोटि यसको फन्दामा परेछ। मेरो कान्छो छोरो पनि कति दिनसम्म दबाई गरेर राखेँ उहाँ, ए हिँड्ने कराउने चिच्याउने भयो। अनि भयो त्यहाँ नजाऊ, तिमीहरूको यति खेती छ, खेती जोत, ऊ गिटी कुटेर खाऊ भने। तर यो मान्छेले यसो गर्छ भन्ने चाहिँ भएन। यो छोरो मरिकन चाहिँ मलाई त्यो अपना आउँदैछ। 3-3 वर्ष 2-3 वर्ष बसेर त्यसरी अप्नाएर मेरो छोराको हत्या गर्नु कुन कुरा हो? ऊ एसीमा बसेर उसलाई के खान मन लाग्छ, कसो खान मन लाग्छ? यहाँ नोकर चाकर पनि त छन् नि, बोलिराखेका छन्, तिनीहरूले दिएर लगेर खुवाएको लुवाएको कस्तो होला? कस्तो मान्छेले त्यसो गर्नुपर्छ? हजुर हो, तपाईँहरूले निर्णय गरेर त्यो हत्यारालाई चाहिँ यहाँनिर छ भनेर ठिक्क पत्ता लगाइदिनु होला, देखाइदिनु होला। देखाइदिँदा पनि मेरो चित्त बुझ्छ, कसरी मार्यो, के गर्यो, कतिजना मान्छे थिए, कस्तो न्याय, के न्याय थियो, मेरो छोराको के बिराम थियो, त्यसलाई खाना पो दिएको थिएन, त्यसलाई पैसा पो दिएको थिएन कि उसलाई ऊ जग्गा किन्न लाउँछ। उसको ठाउँमा पनि त मेरो छोराले घर किनेर घर जग्गा इतिहास कर्म गरिदिएको छ। साँचो अरे के अरे, उसलाई के के चाहिन्छ सबै थोक, सुँगुर पाल्नु अरे, कुखुरा पाल्नु अरे, हाँस पाल्नु अरे, त्यस्तो पनि हुन्छ यहाँ त। र मेरो मन मान्छ त 2-3 वर्ष 3-3 वर्ष बसेर त्यस्तो गर्दाखेरि मलाई कस्तो लाग्छ? किन बस्नु होइन, नबस्नु होइन, बस्नु राम्रो नियतले बस्नु नि त। मेरो छोरालाई त्यस्तो जङ्गलमा कहाँ ल्याएर मारेर ए विष खुवाएको, विषै आफै हत्या गरेको, त्यो कसैले पत्याउँदैन हजुर, कसैले पत्याउँदैन। मजाले उहाँदेखि शनिबार, उहाँ शुक्रबार के शनिबार शुक्रबारै हिँडेको रहेछ। उहाँनिर मलाई ठिक्क मेरो शरीरले अप्नायो। त्यो शुक्रबारदेखि उसलाई यता नातिएको रहेछ। अनि घरमा एकदम मलाई बाढी मिलाएको, बाढी मिलाएको थिएँ होइन हौ, के अरे त्यो मेरो त सन्तान भावी त मेरो त धेरै छ, कुन छोरालाई भयो कि छोरीलाई भयो कि मलाई बाडुली लाग्यो, किन यस्तो राति हुँदो मलाई यस्तो तर्क भयो भने बुवालाई पनि ए कहाँ कुखुरा त काग कराउँछ, कुखुरा लिन आएको भन्नुभयो। अनि छैन, कुखुरा पनि हिजो अस्ति मरे सबै विष खाएर भनेर बुवालाई मेरो चुरोट खाने बानी छ, अब मलाई टेन्सन भयो। मेरो छोराको यहाँ एकदम हतेरा हुनलाई उनीहरूले एकदम ठिकठाक गरिसके। अनि सकुन्जेल उनीहरूले साह्रै मेरो छोरालाई तर्क दिए। तर्क दिइसकेपछि मलाई बाडुली लाग्यो। आमा त भनौँ नि मेरो छोराको जति बेला भए पनि हामी यो संसारमा बुवा भनेर हामीहरूलाई आउँदैन, तपाईँलाई होस् मलाई होस् मेरै छोरालाई हो आमा त भनिन्छ नि। ल मेरो छोरा सर गरेर मेरो दाहिने दुध पनि चर्को, ल मेरो छोरा नै बिमारी भयो अब के भयो नि भने त्यति भन्दा पनि कसैले सुनेन। तर उहाँ सुनेछन्, दाजु हरायो भनेर त अब कान्छो बुहारी र छोराले चाहिँ सुनेछन्। सुन्दाखेरि आमा बुवालाई चाहिँ टेन्सन हुन्छ नभनौँ भनेर उनीहरू चाहिँ फोनमा कन्ट्याक्ट गर्दा रहेछन्। यतिसम्म भएको मलाई पीडा मेरो हृदयले अघि उहाँ थाहा पाएको। अब के गर्नु, मेरो मनले थाहा पायो, मैले देखिनँ, मलाई पातल लाग्यो। म उस ठाउँमा थिएँ, टाढाजुङ्गी भन्ने ठाउँमा थिएँ, बस्तीमा थिएँ। अनि यति पापा झै छोराले एक दिन दुई दिन तिन दिन बिराएर के खान्छन्, आमा बाउलाई फुल फाल फुल फुल सबै थोक पुर्याइदिन्थे, लगिदिन्थे। लत्ता कपडा खाना लाउन खाँचो छैन, ल है आमा बाउ भन्थे, हामी खान्थ्यौँ बस्थ्यौँ। अब यस्तो हुन्छ छोरालाई भन्ने पबाली पनि भएन, हतेराको न्याय पाऊ। म 80 वर्षको आमाले हत्याको न्याय पाउँ त्यति नै हो। अब छोरो त जहीँ गए जे भए मैले जहीँ खोज्दा पाउँदिनँ, लगेर माईमा डढाएँ। अनि भनेपछि हतेराको चाहिँ मलाई एकदम सजाय पाऊँ, त्यति भए पनि काहीँ मेरो छोराले शान्ति पाउँछ। त्यति हतेराले म 80 वर्षको आमाले बोलेको सुनिदिनु होला सबै मित्र दाजुभाइ आफ्नो नाता गोताले सम्झिदिनु होला, खोजिदिनु होला, कसरी हतेरा पत्ता लाग्छ। मलाई त्यो हतेराको मात्रै मलाई एकदम दुःख लागेको छ। उनीहरूले भन्दाखेरि मेरो छोरा कुन चाहिँ उहाँदेखि सुनेपछि गाडीमा आएँ, गएर हेर्दाखेरि यसो हेरेँ, हेर्दाखेरि यो कालो कपडा जस्तै थियो, मेरो छोरो होइन कि भन् जस्तो मलाई लाग्यो। राम्ररी हात गोडा हेर्दा हात गोडा दिने यसो यसो गरेको छ। अनि मोबाइल यहाँ छ, यहाँ मुखमा लाएर मेरो छोरो कहिल्यै मर्दैन। दबाई कसै खाँदाखेरि मेरो त्योभन्दा अगाडि 3 दिन मेरो छोरो 3 दिन पछाडि त्यस्तो लस्करै गरेर कसले दबाई राखेको थियो कि चिन्ने देखाएको हो कि कुखुरा मरेको। अनि त्यहाँबाट एउटा माउ बाँधेर आयो, एउटा त्यो च्याउच्याउ चारो लाउँदैछु, त्यो च्याउच्याउ गर्दै खाँदै खाँदै त्यो कुखुरा यसो गरेर कुखुरा हेर्दाखेरि भट्याक भट्याक त्यति बेर लाग्यो त। अनि पक्कै कोही अपराधीहरूले राखिदिए दबाई। मैले त अगाडिदेखि कुखुरा त्यो मेरो छोरोभन्दा अगाडि 6वटा कुखुरा मरेको पो थियो, निशाना त मलाई दिएकै हो। हजुर यो चाहिँ साह्रैभन्दा साह्रै उनीहरूलाई मलाई दिलाइदिनुपर्छ, गर्नुपर्छ। मेरो बुवा मेरो श्रीमान 80 81 82 वर्ष पुग्नु भएको छ। अहिले उहाँ तुरुन्त जानुपर्छ। कसले गर्छ स्याहार सम्हार त्यतिको मान्छेलाई बिमारी।